म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। राम्रो प्रश्न राख्नुभयो। पहिला कुरो के छ भने एउटै ताल भन्दाखेरि चाहिँ के छ भने संसारभरि चल्ने सीमित तालहरू छन्। ताल त धेरै छन् तर सीमित तालहरू चल्छन्। त्यो सीमित ताल भनेको चाहिँ के भने त्यो नेचर हो। त्यो बच्चा जन्मिँदाखेरि तपाईँको 6 महिनाको बच्चालाई कसले ताल सिकाउँछ? तर तालमा ऊ हात हल्लाउँछ। 1 वर्षको बच्चालाई कसले टाइमिङ सिकाउँछ? टाइमिङमा नाच्छ। यो नेचर हो। त्यही भएर यो नेचरभन्दा बाहिर कुनै सङ्गीतकार जान सक्दैन, चाहे नेपालको होस् अथवा विदेशको हो। त्यही भएर त्यो ताल चाहिँ के भने सीमित तालहरू संसारभरि चल्छन्। जस्तै 2 4 6 8 7 8 यी टाइपका बिटहरू चाहिँ संसारभरि बढी चल्ने तालमा पर्छन्। त्यही भएर हामीले पनि त्यही तालमा बढी गीत बनाउँछौँ। अब तपाईँले एउटै सुर भन्नुभयो, सुर चाहिँ के हुन्छ भने 7वटा स्वर, मेन 7वटा स्वर, टोटल त 12वटा स्वर छ विकृत स्वरलाई पनि काउन्ट गर्दा 12वटा स्वरभित्र बसेर फेरि संसारभरिका मान्छेले गीत बनाउँछ। जस्तै म कदेखि ज्ञा र अदेखि अम बाहेक बोल्न सक्दिनँ, एदेखि जेड बाहेक इङ्ग्लिसका मान्छेले पनि बोल्न सक्दैनन्। त्यस्तै मसँग भएका ती 7 सुरभित्रै बसेर मैले सङ्गीत गर्छु अथवा संसारभरिका मान्छेले सङ्गीत गर्छन्। अब तपाईँको प्रश्नलाई चाहिँ मैले कसरी बुझिरहेको छु भने सेम फ्लेभर भन्नु खोजिरहनु भएको हो कि भनेर बुझिरहेको छु। त्यो चाहिँ के हुन्छ भने मलाई कोही मान्छेले कोट मात्र सिलाइरहनु पर्यो तपाईँले भनेर दिइरहन्छ भने मेरो कोटमा सिमिलर अलिक बढी देखिन सक्छ। यदि कोही मान्छेले मलाई कोट सिलाउनु दिएछ, कोही मान्छेले मलाई टी सर्ट सिलाउन दिएछ, कोही मान्छेले सर्ट सिलाउन दिएछ भने त्यहाँ फेरि अर्जुन पोखरेलमा तपाईँले विविधता देख्नुहुन्छ। त्यो चाहिँ के हुन्छ भने कस्तो छ भने हाम्रो दुईजनाको लभ पर्छ, कतिले त मलाई 50%ले त मलाई कथै सुनाउनुहुन्न, हामीलाई लभ सङ चाहियो मात्र भन्नुहुन्छ। अनि कस्तो लभ सङ चाहियो भने चाहिँ हामी अब मुस्ताङमा जान्छौँ होला, दुईजनाले खिच्छौँ र योभन्दा अगाडि चलेको फ्लेभरको गीत भयो भने राम्रो भन्ने हिसाबमा भइसकेपछि त्यो फ्लेभरमा म टच गर्दा गर्दै मैले नयाँपन एकदम विविध देखाउन सक्दिनँ। यदि फ्री छोडियो भने लभ सङमा पनि विविधता लिएर आउन सकिन्छ, यदि त्यसलाई फ्री एउटा कम्पोजरलाई फ्रिडम छ भने। अब यो चाहिँ सेम फ्लेभरको गीत त यदि मागिन्छ भने चाहिँ त्यसमा सिमिलरिटी देखिन सक्छ। त्यो म कहाँ मात्र होइन, लोकगीत बनाइरहने सर्जकका पनि त्यही टाइपको लोकगीत बनायो भने उहाँको पनि उस्तै सुनिन सक्छ। फेरि के छ भने अब यो अल्पज्ञान छ भनेर अरूलाई दोष लगाउनु पनि त्यो ठिक चाहिँ होइन, तर सङ्गीतप्रति त्यसको डमीको आउटपुट के हुन्छ भन्ने चाहिँ धेरै निर्माता निर्देशकलाई चाहिँ थाहा छैन। डमीमै यो गीतको आउटपुट चाहिँ यस्तो हुन्छ भन्ने चाहिँ थाहा हुँदैन। र अर्को के हुन्छ भने एउटै तपाईँले अहिले साउथ इन्डियन गीत सुन्नुहोस्, धेरै गीत उस्तै लाग्छ कि, 90s का हिन्दी लभ सङ सुन्नुहोस्, धेरै गीत उस्तै लाग्छ कि। के हो भने त्यसको परिवेश र तपाईँले त्यो क्यारेक्टरको उठान कसरी गरिरहनु भएको छ, त्यसलाई कसरी बगाउनु भएको छ, अनि त्यो फ्लेभरमा बनाउँदाखेरि चाहिँ कहिलेकाहीँ सिमिलर स्टोरी बनिरहेको हुनसक्छ। लभ पर्ने तरिका, यो एउटा जेनेरेसनको भोगाई, त्यो हिसाबले के छ भने त्यो भोगाईलाई चाहिँ सेम किसिमले प्रेजेन्ट भइरहँदाखेरि चाहिँ त्यसलाई नै मिल्ने गीत बनाउँदा कहिलेकाहीँ त्यहाँ सिमिलरिटी देखिन्छ। मैले तपाईँलाई अब किन जोडिरहेको भने तपाईँले मेरो सुन्छु तिमीले मलाई भन्ने स्याड सङ सुन्नुभयो र चलचित्रमै राखिएको तिम्रो घरको वरिपरि सुन्नुभयो भने फरक पाउनुहुन्छ। तिमी रोएको पल सुन्नुभयो र चलचित्रमा राखेको सैबा हो सैबा भन्ने लोकगीत सुन्नुभयो भने फेरि तपाईँले फरक पाउनुहुन्छ। मैले किन यो भन्दै गएको भने म त अलपत्र पर्छु भन्ने गीत चलचित्रकै सुनेर तपाईँ अब चाहिँ म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् सुन्नुभयो भने फरक पाउनुहुन्छ। तर तपाईँले कहाँ सिमिलरिटी पाउनुहुन्छ भने लभ सङको लाइनिङमा मात्रै लभ सङ राख्नुभयो भने चाहिँ अलिक सिमिलरिटी बढी पाउनुहुन्छ, किनकि सिङ्गरहरू सेम छन्, अहिले भनेका गीतहरूमा फरक फरक सिङ्गर पनि छन्। हो यो कुरा चाहिँ के हुन्छ भने तपाईँले कुन धारमा चाहिँ मलाई तुलना गर्नुहुन्छ भन्नेमा फरक पर्छ। अब यसले दुईवटा चिज राम्रो गर्छ क्या चलचित्रले चाहिँ। जस्तो एउटा चाहिँ मैले रेगुलर बनाउने भन्दा फरक फरक गीत बनाउने अवसर पनि जुटाउँछ, किनकि त्यसको सिचुएसनले कहिलेकाहीँ कथानक चलचित्रले त्यो विभिन्न कथा भन्ने अवसर हामीलाई आउँदाखेरि चाहिँ गीतको प्याटर्न चेन्ज गर्ने मौका पनि दिन्छ। र कति हकमा चाहिँ के छ भने मैले सिङ्गल ट्र्याकमा काम गरिरहेको भन्दा एकदम लार्ज स्केलमा गएर काम गर्ने अवसर दिन्छ सिनेमाको गीतमा गर्दा चाहिँ। अब कथा सुनाउँदा चाहिँ के छ भने परिधिमा त बाँधिनु पर्छ नै, किनकि चलचित्रमा मेरो गीत आउँदाखेरि उहाँहरूको स्टोरी चाहिँ ब्रेक हुनुहुन्न। एउटा निर्देशकले कथाकारले देखेको कथा त्यो पात्रलाई मैले ब्रेक गर्न हुन्न, एउटा म त्यहाँ चाहिँ हुन्छु। त्यो सँगसँगै के हुन्छ भने मेरो गीत चलचित्रभित्र मात्रै होइन, आम दर्शकमा पनि चल्नुपर्छ। अब यदि आम दर्शकमा त्यो गीत चलेन भने चलचित्रको कथा चाहिँ भन्यो, आम दर्शकमा चलेन भने त त्यो गीत फ्लप हुन्छ। फ्लप भएपछि पहिला कुरो मेरो पेसामै प्रश्न चिन्ह सुरु हुन थाल्छ र चलचित्रमा पनि पब्लिसिटी नपुग्न सक्छ। त्यो भएर चाहिँ मैले उहाँहरूको कथालाई आधार मान्दै अब मासमा कसरी जान सकिन्छ भनेर सोचेर चाहिँ कम्पोजिसन र लिरिक्सको काम चाहिँ सुरु गर्छु। यो सिनेमाको गीत भनेको चाहिँ सिनेमा एउटा कुनै पनि गाडीको हेडलाइट जस्तो हो कि यो परबाट आउँदाखेरि देखिन्छ, राति पनि टाढैबाट देखिन्छ। यसले के काम गर्छ भने त्यो चलचित्र कति उज्यालो छ, कुन किसिमले चलचित्र बन्दैछ भन्ने कुरा चाहिँ यसले छर्लङ्ग बनाउँछ र आम जनमानसमा चलचित्रको टाइटल चाहिँ हिट गराइदिन्छ। एउटा गीत हिट हुँदाखेरि चलचित्र दिमागमा राखिदिन्छ मान्छेको। अब हलसम्म दर्शक सुरुको दिनमा हलसम्म ल्याउने काम पनि गर्छ गीतले, तर अब चलचित्रभित्र गुदी छैन भने गीतले फेरि सधैँभरि चलचित्र चलाइरहन सक्दैन। सुरुवाती फेजमा चाहिँ दर्शकलाई चाहिँ चलचित्रको नाम कण्ठ गराएर हलसम्म डोराउने काम चाहिँ गीतले गर्छ। होइन, त्यो चाहिँ होइन। म चाहिँ के छ भने शब्द एक लेभलको शब्द चाहिँ हुनुपर्छ भन्ने हो, किनकि यस्ता मात्र गीत चले होइनन्, फरक सङ्गीतकारले फरक टाइपका गीतहरू पनि गरिरहनु भएको छ, चलि नै रहेछ होइन। तर मलाई आत्मसन्तुष्टि त्यसमा बढी छ र मलाई म कहाँ खोज्न आउने मान्छेहरू पनि बढी त्यही किसिमका गीतहरू चाहियो भनेर खोज्न बढी आउनुहुन्छ। कुनै समय आरबिटीमा मेरा गीत चल्दाखेरि स्याड सङ चाहियो भनेर धेरै निर्माताहरू आउनुहुन्थ्यो, निर्देशकहरू आउनुहुन्थ्यो। पछि स्टुपिड मन पछाडिबाट आइसकेपछि धेरै निर्माताहरू लभ सङ चाहियो भनेर आउनु थाल्नुभयो। जब प्रेम गीतका गीत रिलिज भएपछि त यस्तो भयो कि लभ सङ मात्रै बनाउनु भनेर आउन थाल्नुभयो होइन। यसको मतलब के हो भने त्यो लभ सङमा पनि हालिएका शब्दहरू चाहिँ सुन्दाखेरि अथवा आजको 10 वर्ष 20 वर्ष पछाडि सुन्दा पनि आम श्रोता दर्शकलाई चाहिँ त्यो शब्द चाहिँ साँच्चै आफ्नै भाव हो भन्ने जस्तो फिल होस् भन्ने हिसाबले चाहिँ गीतकारसँग माग्दा पनि म त्यसरी माग्छु र आफूले लेख्दा पनि म कोसिस त्यसरी गर्छु। अहिले चाहिँ के छ भने गीतलाई अहिले गीत चलाउने एउटा साँचो नै अहिले टिकटकसँग छ। धन्य धन्य सिनेमा चलाउने साँचै छ जस्तो भइसक्यो होइन। अनि त्यो टिकटकको साँचो चाहिँ कुन गीतमा कुन लाइनमा चाहिँ गएर खोल्छ भन्ने महत्त्वपूर्ण कुरा भइसक्यो क्या। कसैले त्यही चिज हल्का दुई अर्थी शब्द राखेका चिजहरूलाई चाहिँ कहिलेकाहीँ त्यो साँचोले त्यहाँ खोलिरहेको देखिन्छ, कहिले साँच्चै प्रेम भाव व्यक्त गरेका चिजलाई गरेको देखिन्छ। त्यही भएर अहिले हामीलाई के छ भने गीत भयङ्कर सुन्दर छ भने पनि टिकटक प्रेमीहरूले चाहिँ त्यसलाई प्रेम गर्नु भएन भने लगभग लगभग त्यो गीत चल्दैन। अहिलेको अवस्था त्यस्तो छ होइन। मेरो तपाईँको 2 दर्जन प्लस गीत करोड क्लबमा हो। यस्तो छ, यो चाहिँ के हुन्छ भने गुणस्तर तपाईँको सामान्य गीतहरू पनि एकदम सरल नोट, सिम्पल कम्पोजिसन, सिम्पल लिरिक्समा पनि करोडौँ क्लबमा गएका गीतहरू छन्। त्यो करोड क्लबमा चाहिँ कस्तो टाइपको गीत बढी जान्छन् भने एउटा डान्सिङ नम्बरका गीतहरू करोड क्लबमा बढी जान्छन्, किनकि त्यो बजाएर नाचिरहन्छन् मान्छेहरूले अनि बच्चाहरूलाई नाच्नको लागि नै प्रयोग गर्छन्। र अर्को चाहिँ के छ भने बालबालिकालाई सुताउनलाई अथवा उनीहरूलाई इन्टरटेन दिने किसिमले भएका गीतहरू चाहिँ बढी चल्छन्, किनकि त्यसको रिपिट बढी हुन्छ। त्यो कारणले पनि तिनीहरू युट्युबमा बढी हेर्छन्। अब यसको मतलब युट्युबमा 10 करोड गएको कुनै गीत र कुनै 1 करोड मात्र गएको गीतहरूको अब हुन त जे चल्छ त्यसलाई हामीले एउटा उच्च कोटिको मानिरहेछौँ। लक्ष्मीप्रसाद देवकोटाको सबभन्दा चलेको सिर्जना मुना मदन थियो क्या, तर उहाँको मुना मदन सबभन्दा उत्कृष्ट कृति हो या शकुन्तला महाकाव्यहरू उत्कृष्ट कृति हो, प्रश्न यहाँ हो कि। तर उहाँको लेखाइ, उहाँको लेभलबाट हेर्दाखेरि त पक्का पनि मुना मदनभन्दा त माथिको त उहाँका महाकाव्यहरू नै थिए, तर महाकाव्यभन्दा बढी बजारमा हिट त मुना मदन छ। अब हामीले मुना मदनलाई नराम्रो भने होइन, तर उहाँको क्षमता देखिएको त मुना मदनभन्दा बढी अरूमा थियो नि त, महाकाव्यमै थियो नि त। हो, त्यस्तै के हुन्छ भने कहिले 10, 20, 25 करोडै गयो कुनै गीत भने, इक्जाम्पल पेस गरौँ, राजन राजजीकै कम्पोजिसन कुटुम्ब कुटु सबभन्दा बढी हेरिएको छ। राजन राजजीको त्योभन्दा बढी नोट र कर्ड्स प्रोग्रेसन भएका गीतहरू करोड क्लबमा मात्र भएका अरू होलान् क्या। अब यदि कम्पोजिसन र लिरिक्सको साहित्यिक हिसाबले हेर्दाखेरि त्योभन्दा स्ट्यान्डर्ड गीत अरू हुन पनि सक्छन्, तर चल्नलाई त्यो बढी चलेको छ। त्यो भएर हामीले युट्युबलाई मात्र, म भ्युजलाई मात्र मापन किन मान्दिनँ भने भ्युज मापन हिटको लागि हो, स्तरीयको लागि चाहिँ भ्युज मापन मान्दिनँ। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। हो त्यो त यो के छ भने भाइरलको पछि भनेको अब फेरि यस्तो छ, तपाईँले भाइरलको पछिमा दुईवटा प्रश्न, एउटा तपाईँले हामी भाइरल प्रतिभालाई गीत गाउन पछि लायो भन्ने प्रश्न हो भने म त्यसमा छैन, भाइरलहरू खोज्दै गीत गाउन लगाएको छैन मैले, मेरो गीतहरू हेर्नु होला तपाईँले होइन। मेरो बरु राम्रा सिङ्गर आफ्नो करियरको एकदम ब्याड सिचुएसनमा परेका सिङ्गरहरूलाई चाहिँ बरु गीत गाउन लगाएको छु, मेरो तपाईँले हिस्ट्री हेर्नुहुन्छ भने होइन। र नव प्रतिभा जो गाउन सक्छन् तर सिङ्गिङ कम्पिटिसनबाट भोट नपाएर आउट भएका प्रतिभाहरूलाई गाउन लगाएको छु। त्यो मेरो हिजो बल्ल एउटा स्ट्याटस हालेको थिएँ मैले, त्यहाँ लगभग मैले 15 जना जति सिङ्गरको नामै मेन्सन गरेको छु होइन। अब भाइरल भनेर तपाईँले चाहिँ भाइरल हुने टाइपको लिरिक्सको पछि लायो भन्नुहुन्छ भने चाहिँ मैले अहिले भने अहिले गीत चलाउने साँचो टिकटकसँग छ हो, त्यो टिकटकमा त्यस्तो लाइन चल्छ भने चाहिँ त्यो अब टिक्न पनि पऱ्यो बिक्न पनि पऱ्यो भने जस्तो मान्छे यदि बिक्न सक्दैन भने टिक्दैन। त्यो भएपछि मैले केही गीतहरू त म चलाएर म सस्टेन हुनको लागि पनि म त्यो साँचोमा जानको लागि चाहिँ मैले केही वर्डहरू त्यसरी प्रयोग गरेर चाहिँ हुनसक्छु। यो चाहिँ के थियो भने मैले जब कम्पोजिसन गर्दा यो प्रश्न के थियो भने कम्पोजिसन गर्दाखेरि चाहिँ मलाई धेरै लिरिसिस्टहरूले पठाउने 2 लाइन स्थायी, 4 लाइन अन्तरा, सेकेन्ड अन्तरा 4 लाइन यही नै आउने 90%। अनि जब म विदेशी गीतहरू सुन्थेँ त्यहाँ चाहिँ के लाग्ने त्यहाँ भने एक पेजको त एउटा स्थायी नै छ, कन्टिन्यू गाएको गाइ नै छन्, यो चाहिँ किन हुन सक्दैन भन्ने भएपछि मैले प्रेम गीतको म यस्तो गीतमा आफै शब्द लेखेँ। त्यसको म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हरमाया गर्ने जोडीले आफ्नै गीत बनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। यति लामो स्थायी छ। मलाई कम्पोजिसनको एउटा प्याटर्न चेन्ज गर्नको लागि अथवा आइरहेको मेलोडीभन्दा फरक बनाउनको लागि र म यो स्थायीमा पनि विभिन्न भेरिएसन मेलोडी हाल्नको लागि चाहिँ मलाई लिरिक्स बढी चाहिन्थ्यो नै। त्यो हिसाबले मैले त्यसरी लेखेर कम्पोजिसन सुरु गरेँ। जस्तै तिमी रोएको पल त्यस्तै हो, त्यति नै लामो छ। तिम्रो घरको वरिपरि हेर्नुहोस् त्यति नै लामो छ। मैले आफै लेखेर कम्पोजिसन गरेका धेरै गीतहरू लामो छ। तपाईँको नबोली नबोली नै हेर्नुहोस् लामो लामो छ। त्यो चाहिँ मलाई किन लाग्छ भने कहिलेकाहीँ मेलोडी मलाई यतिमै मेलोडी पुगेन जस्तो लाग्छ क्या। दुई लाइनको मेलोडी मात्र पनि छ, जस्तै म त अलपत्र पर्छु तिमी नभएको बेला दुई लाइनको मेलोडी हो, मलाई हेरेर हैरान बनाउँछ त्यो काले केटाले, दुई लाइनको शब्दमा मेलोडी हो होइन। त्यस्तो पनि छ गीतहरू, नभएको होइन। झुम्कावली पनि कहिलेकाहीँ छोटो लिरिक्स आउँदा पनि म त्यसमा एड गर्छु, गीतकारको छोटो लिरिक्स आयो भने म अगाडि पछाडि एड गर्छु। जस्तै रहरसँगै दिगज देउराले त्यसले लेखेर पठाउनु भयो, तर त्यसमा मैले 4-5 लाइन एड गरेको छु स्थायीमा क्या, किनकि मलाई त्यो लामो बनाउनु मन लाग्यो। अनि मेरो आफ्नो चाहिँ के हो भने रेगुलर प्याटर्नभन्दा अलिकति बाहिर जानलाई मैले पहिला कुरो चाहिँ जग्गामा मैले घर नयाँ बनाउनको लागि मैले नक्सा र जग्गाको आकार पनि हेर्नुपर्ने हुन्छ। सधैँ 4 आनामा नै मैले बनाइरहेँ भने मैले उस्तै किसिमको घर बनाउन सक्छु। कहिलेकाहीँ 16 आनामा चाहिँ मैले स्पेस लिएर बनाएँ भने फरक टाइपको घर बन्न सक्छ भन्ने हो। त्यो हिसाबले त्यो लिरिक्सबाटै नै मैले डिजाइन गरिनँ भने मेलोडीमा त्यति परिवर्तन नआउन सक्छ भन्ने हिसाबले त्यो कोसिस हो। राम्रो प्रश्न राख्नुभयो। म खास म्युजिक एरेन्ज पनि गर्छु होइन। अनि अब पहिला त म म्युजिक पढाउँथेँ पनि, मैले नभ्याएर पछिल्लो 5 वर्ष भयो म्युजिक पढाउनु छोडेको चाहिँ होइन। अब हुन चाहिँ म एउटा सङ्गीत प्रेमी हो, सङ्गीतलाई प्रेम गर्छु र सिर्जना गर्छु, सर्जक हो। अब मलाई धेरै मानिसहरूले चाहिँ चिन्नलाई चाहिँ यो सङ्गीतकार हो भनेर चिन्नुहुन्छ, म त्यसमा सन्तुष्ट छु। होइन, म त्यसरी मान्दिनँ। किनै मान्दिनँ भने बरु चलचित्रलाई अहिले के च्यालेन्जिङ भइसकेको छ भने एल्बममा गर्ने सिङ्गल ट्र्याकका गीतहरूको भिडियो पनि यो यति हेभी मेकिङ हुन थालिसक्यो कि चलचित्रलाई अब सानो सामान्य किसिमले मेकिङ गरेर चाहिँ चलचित्रका गीत चल्दैनन्। यदि स्टोरी बोकेका ब्याकग्राउन्ड टाइपका गीतहरू छ भने त त्यसलाई त्यस्तो भयङ्कर भिडियो चाहिएन। होइन भने तपाईँ कोरस राखेर नाच्ने र रोमान्टिक नम्बरहरू छन् भने तपाईँले साँच्चै भिडियो मेकिङ उत्कृष्ट गर्नुपर्छ। अहिले पनि चलचित्रको र बाहिरको गीतहरू लगभग उस्तै चलि नै रहेका छन्। किन मैले भने टिकटक आइसकेपछि चाहिँ टिकटकले गर्दा के राम्रो गर्दैछ भने पहिला पहिला टिकटक नहुँदा चाहिँ हिरो हिरोइनलाई खेलायो भने गीतको हाइप छुट्टै क्रिएट गर्छ भन्ने थियो। अहिले तपाईँ जो मान्छे खेले पनि, फेरि मैले अरूलाई नराम्रो भनिरहेन, अथवा जो सङ्गीतकारले गीत गरे पनि, जो गायक गायिकाले गाए पनि यदि मिठो छ र टिकटकमा दुई लाइन हिट हुने जस्तो बनाइयो भने त्यो नयाँ मान्छे पनि चलिरहेछ क्या, बुझ्नु भएन? त्यो भएर चाहिँ खास के हो भने त्यो चलचित्रले यसलाई ओझेल पारे भन्दा भन्दा नि टिकटकमा क्लिक हुने टाइपका गीतहरूले सबलाई ओझेल पार्छ। अब यो के छ भने मलाई के लाग्छ भने अब सङ्गीतको समयअनुसार सङ्गीतको वर्गीकरण पनि परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ। जस्तै के छ भने 13औँ शताब्दीको उत्तरार्धमा यो ग्वालियरका राजा मानसिंह तोमरले चाहिँ ध्रुपदलाई विस्तार गरे भन्ने छ क्या। त्यतिखेर ध्रुपद गायन शैली सबभन्दा बढी हिट हो क्या, धमार गायन शैली हिट हो क्या। तर त्यो धमार र ध्रुपद गायन शैली अहिले एकदम न्यून छ कि, लगभग लगभग हराउँदै गइरहेछ। एकदम क्लासिकल डिपमा गाउने मान्छेले त्यो गाउनुहुन्छ होइन। त्यसपछि ख्याल गायन शैली आयो, क्लासिकल म्युजिकमा अहिले ख्याल गायन शैली चर्चामा छ। त्यस्तै के छ भने पहिला त देशी र मार्गी भन्ने दुईवटा सङ्गीत थियो, मोक्ष प्राप्तिको लागि सङ्गीतको प्रयोग गरिन्थ्यो, परिवर्तन हुँदै आयो। अब अहिले झन् के भइसक्यो भने अहिले डिजिटल मार्केटमा गीत आइसकेपछि 90s गीतहरू अथवा नारायण गोपाल भक्तराज आचार्यज्यूहरूको पालाका गीतहरूलाई हामीले नर्मली सुगम सङ्गीत मानिरहेछौँ। अब त्यो टाइपको म्युजिक अब बन्दा पनि बन्दैन र त्यसरी प्र्याक्टिस गरेर अब मान्छेले गाउँदा पनि गाउँदैन। त्यो भनेको एउटा टिमले काम गर्ने बेलाको थियो होइन। अब अहिले के
त्यो खालको गीत गाउन सकिँदैन भन्ने हो अहिले।
होइन, सकिन्छ, नसकिने भन्ने त होइन, त्यही लेभलको गला चाहिँ नहुन सक्छ होइन, तर गाउन नसकिने भन्ने होइन। किन आजका हाम्रा भाइ बहिनीहरूले पनि त सिङ्गिङ कम्पिटिसनमा उहाँहरूका गीत गाइ नै रहनु भएको छ, तर त्यत्तिको लेभलको गला छ कि छैन त्यो फरक कुरा हो। साधनाले मात्र पनि गला बन्दैन। जस्तै एउटा मान्छे पढ्न चाह्यो भने पढेर ऊ डक्टर बन्ला, इन्जिनियर बन्ला होइन, तर कोही मान्छे चाहिँ प्र्याक्टिस गरेर मात्रै राम्रो सिङ्गर बन्न सक्दैन यदि उसलाई गड गिफ्टेड टोन छैन भने। त्यही भएर यो चाहिँ गला भन्ने कुरा चाहिँ उसको गड गिफ्टेड कुरा हो, ईश्वरीय वरदान पनि हो। जस्तै नारायण गोपालजीको ईश्वरीय वरदान पनि हो, प्र्याक्टिस पनि हो। जस्तै एउटा इन्टरभ्यू हेरेको थिएँ, किशोर कुमारजीले शास्त्रीय सङ्गीत सिकेको छैन भनेर हेरेको थिएँ। शास्त्रीय सङ्गीत नसिकेका मान्छेले त्यो लेभलको क्लासिकल गीत गाउनु भएको थियो। ईश्वरीय वरदान पनि हो र प्र्याक्टिस पनि हो क्या। त्यो टोन गायन त भोकल कम्पास भन्ने हुन्छ कि हामीले गाउँदाखेरि रेन्ज हुन्छ, फरक फरक गायिका गायकको फरक फरक स्केल छ, फरक फरक रेन्जमा उहाँहरूले गाउनुहुन्छ हो। त्यो प्र्याक्टिस गरेर होइन, त्यो गडले पहिले पठाएको हुन्छ क्या। मान्छेको उचाइ जस्तो हो त्यो, हजुरको हाइट फरक छ, मेरो हाइट फरक छ, मैले चाहेर पनि बढाउन सक्दिनँ। त्यही भएर त्यो चाहिँ साधना गरेर पनि त्यो टाइपको टोन चाहिँ नआउन सक्छ। अब साधना ठिकै गर्दा पनि गड गिफ्टेड छ भने त्यो लेभलको पनि आउन सक्छ। त्यो चाहिँ हो। मैले धेरै ठाउँमा के भन्ने गरेको छु भने हामी कहाँ चाहिँ अहिले के भयो भने एउटा मान्छेले एकै दिनमा 10वटा गीत गाउनु परेछ, एउटा मान्छेले एकै दिनमा 8-10वटा ठाउँमा इन्टरभ्यूमा जान परेछ होइन, अनि एउटा मान्छेले एकै दिनमा 2-4वटा महोत्सव भ्याउनु परेछ। त्यो एउटा मान्छेले यति धेरै काम गर्नु परेछ कि उसको रियाज गर्ने त टाइम नै छैन। सिङ्गरहरूको, धेरै सिङ्गरहरूको रियाज गर्ने टाइम छैन। जो एकदम रियाज गरेर बसिरहनु भएको छ ती सिङ्गरहरू फेरि अलिक ब्याक भइरहनु भएको छ। अनि अहिले के भएको छ भने टोन अलिकति राम्रो छ, गड गिफ्टेड टोन छ, एभरेज सिङ्गिङ छ भने गलाले साधना गर्न छोडेर अहिले प्रविधिले साधना गर्छ। तपाईँले भने जस्तै अटोट्युन लाग्छ। त्यो अटोट्युन नलाग्ने हो भने तपाईँ हेर्नुहोस्, किनकि कोही मैले सिङ्गरलाई नराम्रो पनि भनेको छैन, म स्वयं पनि सिङ्गर हो, मेरो श्रीमती पनि सिङ्गर हो। स्टुडियोमा गएको उहाँहरूको गीतको आउटपुट र उहाँहरूले त्यही गीत स्टेजमा गाउँदाखेरिको भोइस सुन्नुहोस्, आकाश जमिन फरक छ। यो किन भने स्टुडियोभित्र चाहिँ बारम्बार सर्ट सर्ट एक कुन्टा अक्षरलाई टेक गरेर ट्युनिङ गरेर पठाएको गीत र उहाँहरूको लाइभ गाउँदाखेरिको गीतमा आकाश जमिन फरक किन देखिन्छ भने उहाँहरूको क्षमता त्यहाँ देखिया हो। त्यो मलाई के लाग्छ भने यदि अहिले पनि पहिलाको जस्तै अन ट्र्याक रेकर्डिङमा चाहिँ लाइभ रेकर्डिङ हुन्थ्यो भने हामी कहाँ अहिले चलिरहेका धेरै गायक गायिकाहरू नै हुनुहुन्थेन। यदि अटो ट्युन जस्तो सफ्टवेयर चाहिँ आएको थिएन भने, प्लगइन्स आएको थिएन भने धेरै सिङ्गरहरू बन्नुहुन्थेन। अब यो जस्तै कहिलेकाहीँ बाहिरको साथीहरूसँग कुरा हुँदाखेरि यतिको गीत, यति धेरै गीत चाहिँ जस्तै मेरो लगभग पहिला त युट्युबभन्दा पहिला त जस्तै बाटो मोडेर गयो, सुन्छु तिमीले मलाई, सरर बेगमारी बेनीको बसायो, यिनीहरू हिट नम्बर हुँदाखेरि युट्युबको त्यति माहौल थिएन होइन। त्यो बेला गीतै हिट थियो, आरबिटीमा हिट थियो, गीत सुपर हिट थियो। अब त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि तपाईँको 50भन्दा बढी गीत सुपर हिट छ। तर बाहिरको साथीहरूले हुनुहुन्छ 5वटा गीत सुपर हिट यदि इन्डियामा कोही कम्पोजर लिरिसिस्टको हुन्छ भने, उस्तै पऱ्यो भने उसलाई बसेर खान पुग्छ। तर यति हिट हुँदा पनि मेरो वर्षैपछि मैले हिट दिनँ भने मलाई पुग्दैन। जस्तै रोयल्टीको व्यवस्थापन नेपालमा चाहिँ गीत सङ्गीतको मात्र भन्दिनँ, अर्को एउटा साहित्यकार पनि हुनुहुन्छ जसले सिर्जना गरिरहनु भएको छ, कथाकार हुनुहुन्छ। यो जो सिर्जना गर्ने सर्जकहरूको अधिकार चाहिँ नेपालमा जे हुन पर्थ्यो त्यो हुँदै भएन।
अहिले चाहिँ अलिअलि भइरहेछ, अलिअलि आशाको किरण चाहिँ अहिले सुरुवात भएको छ, हामीलाई अलिअलि हुन्छ कि भन्ने लाग्छ। तर के छ भने कैयौँ सर्जकहरू चाहिँ त्यो चिजहरू नपाइकन आफ्नो चिजहरू गुमाएरै, आफ्नो चिजहरू अरूले खाएरै, उहाँहरूलाई ठगेरै अरू मालामाल भए, तर उहाँहरू त्यत्तिकै सकेर जानुभयो। धेरै सर्जकहरू जो सर्जकको उपचार गर्ने पैसा छैन भनेर मागियो, तर त्यो सर्जकको रोयल्टी थियो भने उहाँले आफै उपचार गर्न सक्नुहुन्थ्यो क्या। तर त्यो किन त्यो रोयल्टी खाने मान्छे नै अर्को भयो क्या, थर्ड पर्सनले खायो क्या, अथवा कोही व्यापारी मुडको मान्छेले चाहिँ खाइदियो। त्यो ल्याउनको लागि चाहिँ के हुन्छ भने पहिला कुरो रोयल्टी सङ्कलन समाजले चाहिँ के अरे नेपाल सरकारलाई चाहिँ त्यो पहल गरेर चाहिँ ल्याउनु पर्ने हो। तर नेपाल सरकारको प्रायोरिटीमा यो कुरा छैन। धेरै साहित्यकारहरू यहाँ मरिरहेको छैनन् र, जो धेरै किताब लेख्ने साहित्यकारहरू अहिले पछिल्लो 5-10 वर्ष पो भयो कपिराइट्सको एउटा लेभलमा अलिकति कपिराइट्सको कुरा आएको। त्योभन्दा अगाडिका कयौँ सर्जकहरू त आफूले लेखेको चिज आफ्नो भनेर प्रुभ गर्दा गर्दै उसको जिन्दगी गएको छ। जबकि आफूले लेखेको चिज अरूले चोरेर पब्लिसिटी कतिको भयो, त्यो चिज चाहिँ मेरो भनेर उसले प्रमाणित गर्दा गर्दै उसको जिन्दगी गएको छ कि। अब वितरण चाहिँ लगभग व्यवस्थित छ। सङ्कलन र वितरणमा समस्या के हो भने रोयल्टी सङ्कलन समाजसँग धेरै किसिमका सफ्टवेयरहरू आवश्यक पर्छ। नेपालभरिका एफएमबाट पैसा लिने होला, संसारभरिका प्लेटफर्मबाट पैसा लिने कुरा होला, अथवा संसारभरिका स्टेजमा भएका प्रोग्रामबाट पैसा लिने कुराहरू होला। यसमा चाहिँ एकदमै ठुलो टिमले काम नगरिकन यो पैसा आउन सक्दैन। नेपाल गभर्मेन्टको यहाँनिर किन ध्यान जान जरुरी छ भने यसबाट अरबौँ रुपियाँ आउँछ र देशलाई पनि ठुलो त्यो ट्याक्स आउँछ। तर के भएछ भने सबै बिचौलियाले खाइरहेछ। हेर्नुहोस्, एउटा स्टेज प्रोग्राम हुन्छ चितवनमा, स्टेज प्रोग्राम हुन्छ, एउटा सिङ्गर सबै मै गएँ, मलाई सर्टेन अमाउन्ट दिइन्छ, त्यो अमाउन्टको ट्याक्स मैले तिरेँ अथवा सिङ्गरले त्यो ट्याक्स तिर्यो त तिरे होइन। त्यो ट्याक्स तिर्ने हो भने त्यहाँ रोयल्टी क्लियर देखिन्छ अब क्या, किनकि 1 लाख ल्याएको छ भने 1 लाखको ट्याक्स कति तिर्ने, त्यो ट्याक्स आयोजकले तिर्ने या गीतकार सङ्गीतकार अथवा गायकले तिर्ने, त्यो पहिले क्लियर हुन्छ। जस्तै अहिले जाँदाखेरि प्लेनको भाडा कसले तिर्ने, बस्ने खाने कसले गर्ने भनेर आयोजकसँग कुरा भए जस्तै ट्याक्स चाहिँ कसले तिर्ने हो। त्यो आयोजकले ट्याक्स किन तिर्न चाहँदैन भने आयोजक धेरै ठाउँमा आयोजक पनि कस्ता भयो भने कसैलाई 40,000 दिएको छ भने उहाँ हिसाब 80,000 राखेको हुनसक्छ क्या। ट्याक्स तिर्यो भने त एउटा अमाउन्ट देखिने भयो, त्यो तिर्दाखेरि हाम्रो रोयल्टी पनि आउँथ्यो, तर त्यहाँ जानै चाहेन किनकि त्यो स्थानीय स्तरबाटै त्यो नगइकन यो सम्भवै छैन एउटा पार्टमा। र विदेशमा हुने प्रोग्रामहरूमा पनि के छ भने रोयल्टी लिन त किनकि हामी त विदेशमा रोयल्टी उठाउन जाने होइन, त्यहाँकै संस्थाले उठाउनुपर्छ, त्यो संस्थासँग रोयल्टीले कनेक्सन गरेर उठाउनुपर्छ हो। त्यसको लागि चाहिँ योभन्दा अगाडिका कार्यकालमा हुन त म कुनै कार्यकालमा पनि त्यहाँ सदस्यता होइन, तर रोयल्टी पाउने गीतकारको सङ्गीतकारको हिसाबले सदस्य छु होइन। योभन्दा अगाडि जति रोयल्टीमा आजसम्म आइयो उहाँहरूले पहिला जति काम गर्न सक्नुहुन्थ्यो त्यति काम चाहिँ गर्नु भएन र अहिलेको कार्यकालमा चाहिँ अलिकति आशा जागेको छ, गर्नुहुन्छ कि भन्ने लाग्छ। किनकि उहाँहरूको जुन किसिमको अहिले केही चिजहरू अगाडि सार्नु भएको छ उहाँहरूले, यसको तरिकाहरू त्यो हिसाबले चाहिँ साँच्चै अहिले चाहिँ केही राम्रो हुन्छ कि भन्ने लाग्छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनकि यो छोटो समयमा धेरै कुरा राख्ने अवसर दिनुभयो। बाह्रखरी टिम र हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो म त तिमीसँग नै मरिदिन सक्छु,